अहिलेको युग अनुसार त विद्यालयलाई सञ्चालन गर्नै पर्यो, समय सापेक्ष अनुसार त अगाडि बढाउनै पर्यो, होइन? त्यसैले हामीले अलिकति सानो प्रयास गरिरहेको छौँ। सबैजना समुदाय, शिक्षक, व्यवस्थापन समिति सबैजना मिलेर केही न केही गरौँ भन्ने उद्देश्य राखेको छौँ।
यो फेरि यसमा हाल्नुहुन्छ होइन लास्टमा।
केही सामग्रीहरू केही देखिँदैन, कसरी बच्चालाई आकर्षण गर्नुहुन्छ?
होइन, क्लास त यो पहिला हाम्रो उतातिर थियो होइन। यो बर्सातको कारणले गर्दा के भयो भन्दाखेरि झ्यालहरू त्यहाँ छैन, झ्यालहरू छैन, जसले गर्दा यो कार्पेट भिज्थ्यो क्या। त्यसले गर्दा क्लास यतातिर टाँसे, नभए त चारैतिर झुन्ड्याएको थियो हाम्रो शिक्षणमा।
हाम्रो विद्यार्थी हो, हामीले के गर्नुपर्छ भन्ने जहाँ भावना बोकेका छन् त्यहाँ गरेकै छन्। त्यहाँ बोर्डिङभन्दा घटी गरेका छैनन् शिक्षकहरूले। शिक्षकले नपढाउने होइनन्, शिक्षक इमान्दार, धेरै इमान्दार पनि छन्। भनेपछि अब यो दुई चारवटा नहोलान्, माने दुई चारजनाले नगर्लान्, त्यसमा समग्र मुछिनु हुँदैन, होइन? त्यसैले सबैभन्दा पहिले अनुगमनको व्यवस्था हुनु पर्यो। अनुगमन व्यवस्था भएपछि राम्रो हुन्छ। राज्यले दिएको शिक्षक, राज्यले दिएको अनुदान पर्याप्त छ, तर त्यसलाई समुचित व्यवस्था भइरहेको छैन। माने जस्तै दरबन्दी मिलान भइरहेको छैन। दरबन्दी मिलान भयो भने र त्यो आय स्रोत जति अनुदान आएको छ समुचित ठाउँमा खर्च भयो भने शिक्षाको विकास नहोला, गुणस्तरीय शिक्षा नहोला भन्ने भन्न सकिँदैन।
यसरी पढाइराख्दा बच्चाले कतिको बुझेको जस्तो फिलिङ्स आउँछ तपाईँलाई, आफू कतिको सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि त भइरहेछ, बुझिरहे पनि छ विद्यार्थीहरू।
Write the name of 7 days in ordinal number. यो सातवटा दिनको नाम क्रम मिलाएर लेख्नु पर्यो, हैन? What are the 7 days? Tell me, what are the 7 days? सातवटा दिनको नाम भन्छ। यो इच्छाधीन विषय हो, अप्सनल इङ्ग्लिस हो। यहाँ आफैले तयारी गरेर अभ्यास गरेर हामी पढाउन सक्छौँ। यसको कुनै पाठ्यक्रम छैन। हामी ट्रेनिङ गरेर आएका छौँ। यो ट्रेनिङमा यो कक्षा 3 कति आधार चाहियो, 3 कक्षाको कति आधार कति बेस हो, के के सिकाउनु पर्ने हो, सबै हामीले तयारी गरेका छौँ। त्यो आधारमा हामी पढाउँछौँ।
यसरी लेखेर पढाउनु भएको छ सर, लेखेर मात्रै त बच्चाले बुझ्छ त?
यो लेखेर नै पढाइरहेको छु। यसको कुनै करिकुलम छैन।
सबैभन्दा पहिले यहाँ काम बाँडफाँड भएको छ। जस्तै व्यवस्थापनको काम, जस्तै माने यहाँनिर जस्तै अब व्यवस्थापन काम गर्ने हेड सरले गर्नुहुन्छ र हरेक कक्षाको कक्षा टिचरले माने कक्षाको हेरचाह गर्नुहुन्छ, होइन? माने त्यो त्यसरी गर्नुहुन्छ। र जस्तै सरसफाइ र यो को जिम्मेवारी एउटा शिक्षकले लिनुभएको छ र यो काम बाँडफाँड गरेको छ, समय नियमित गरिएको छ, माने त्यस्तो नियमित गरेको छ। र के छ भने नियमित सबैभन्दा बढी उपस्थित हुने शिक्षकलाई पुरस्कारको व्यवस्था गरेको छ यहाँनिर। र त्यो नियमितमा जुन समय 6:30 बजेभित्र नपस्ने शिक्षकलाई माने त्यो बढी हाजिरी हुने शिक्षकले पस्नु दिनु हुँदैन यहाँनिर, त्यस्तो नियम लगाएको छ यहाँनिर। किनभने कम्पिटिसनमा हुनुहुन्छ, त्यो पुरस्कारको अवस्था त्यस्तो छ, त्यसैले गर्दाखेरि माने नियमित भएको छ यहाँनिर। समुदायलाई बोलाएर निर्णय गराएर सहमति गराएर शिक्षकसँग बसेर सहकार्य गर्यो भने माने गऱ्यो भने सबै सर्वसम्मति निर्णय गरेर गऱ्यो भने जे पनि हुँदो रहेछ। हामीलाई पनि विश्वास थिएन यति हुन्छ भनेर, माने आज हामी यहाँसम्म पुग्यौँ। त्यो के छ भने समुदायलाई साँच्ची भने हाँक्ने त प्र हो नि, माने शिक्षक हुन् नि। माने शिक्षक र प्रले हाँक्यो भने समुदायको बालबच्चाहरू यहाँ अध्ययन अध्यापन गर्छन्, होइन? माने त्यसैले उहाँहरूले सहयोग नगर्ने कुरै छैन, तर उहाँलाई राम्रो कुरा माने राम्रो कुरा उहाँहरूलाई चित्त बुझाएर उहाँहरूलाई गर्न सक्यो भने अवश्य राम्रो हुन्छ। त्यसैले गर्दाखेरि हामीले उहाँसँग सहकार्य गरिरहेको छौँ, सहकार्य गरेर काम गर्दै गएको छौँ र उहाँहरूले हामीलाई सहयोग पनि गरिरहनु भएको छ।
श्री रानी मावि सीतापुर खोरिया। मेरो नाम कुमारी शाह हो। म 3 क्लासमा पढ्छु। माया गरेर पढाउनुहुन्छ। यो स्कुल मलाई राम्रो लाग्छ। शुक्रबार गीत गाउनुहुन्छ सधैँ र सरहरूले माया गरेर पढाउनुहुन्छ। नआएको कुरा सोधेर सरसँग नआएको कुरा सोध्छु।
हामीले एउटा सानो आय स्रोतको रूपमा एउटा सहकारी सञ्चालन गरिरहेको छौँ। त्यो सहकारीमा प्रत्येक अभिभावकले प्रत्येक महिनामा 100 रुपियाँ सहयोग गर्नुहुन्छ। त्यो सहयोग आज हाम्रो विद्यालयमा 60 लाख जति सहयोग भएको, त्यसको रिटर्निङ हाम्रो 90,000 जति आउँछ महिना ब्याज। त्यसमा हामीले 90,000मा 10,000 कर्मचारी खर्च र 40,000 प्रति महिना अभिभावकलाई त्यो रिटर्निङ ब्याज दिन्छौँ र 40,000 चाहिँ विद्यालय सञ्चालनमा राख्छौँ। त्यो पैसाले हामीले 5वटा निजी शिक्षक राखेको छौँ र अब त्यसमा बढेको रुपियाँ हामी के गर्छौँ भने फर्निचर मर्मत गर्ने कामहरू गरिरहेको छौँ। अब जति हामीले 50जना जति हामी अभिभावक विदेश पठायौँ बा त्यो यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको माने अभिभावकहरूलाई 50जनालाई हामीले विदेश पठायौँ, विदेशी रोजगारमा पठाएका छौँ। उहाँहरूले उहाँबाट के टेलिफोन गर्नुहुन्छ भने विद्यालयलाई 100 होइन 1000 रुपियाँ सहयोग गर्नुहोस्। अब मैले कमाएको माने 10% म सहयोग गर्छु विद्यालय भनेर भने पनि उहाँहरूले यहाँ टेलिफोन गर्नुहुन्छ, म विद्यालयलाई सहयोग गर्छु भनेर। किनभने म अर्थहीन, माने हामीसँग जग्गा पनि नभएको, हामी केही पनि सम्पत्ति नभएको मान्छेलाई हामीलाई विद्यालयले हाम्रो बालबच्चाको भविष्यलाई उज्जवल बनाउनु भएको हुनाले हामी उताबाट आयो भने सहयोग गर्छौँ। र कतिले त माने जस्तै 100 रुपियाँ राख्नु भएको थियो, अब 1000 पनि उहाँले थप्दै जानुभएको छ विद्यालयलाई। साँच्चै भने शिक्षकले चाह्यो भने माने भन्न त साथीहरूले भन्नुहुन्छन् माने हुँदैन, माने समुदायले गर्दैनन् भनेर, तर समुदायले माने अथक सहयोग गर्नुहुन्छ। माने शिक्षकले चाह्यो भने माने र विद्यार्थी पनि एकदमै राम्रो हुनसक्छ, गुणस्तरीय शिक्षामा एकदमै माने सहयोग पुग्न सक्छ शिक्षकले चाह्यो भने। तर शिक्षकले चाहिँ माने के छ भने एउटा इमान्दारी साथ आफ्नो दायित्व बोकेर काम गर्नुपर्छ अनि मात्रै अगाडि बढिन्छ, नभए अगाडि बढिँदैन।